त्यसैमा लाउने हाम्रो उ छ क्या।
ए सल्लाह त्यस्तो छ,
हजुर, त्यसमै
त्यस्तैमा लाउने हो।
त अनि हजुर
अब अरू अरू पनि पार्टीको त उठ्छन् नि फेरि।
उठ्छ नि, तर उठ्दैछ कि, तर हाम्रो चाहिँ त्यही नै उसैले लान्छ जस्तै लाग्छ जितो चाहिँ। अरूहरू उठिदिँदैछ, के गर्छ अब, भोट त काटिहाल्छ, तर उसैले नै उहाँकै धेर त छ काटे पनि।
हजुर हो।
यतापट्टि ब्रिटिसको, यतापट्टि सिङ्गापुरको, यता इन्डियाको रहेछ।
ए ओके
अहिले अफिस चाहिँ त्यता एउटा टेबल ब्रिटिसको, एउटा इन्डियाको, एउटा सिङ्गापुरको, यता चाहिँ तिनवटा झन्डामा।
हजुर ओके ल ल हुन्छ।
होइन, राम्रो लाग्यो कसरी भनेदेखि अब यत्रो विकास गर्नुभएछ, विकास गर्दा यो हामी पहिला नुन बोक्नु आउँदा धरानबाट नुन बोक्दा यो झारी पन्चान हिँड्ने बाटो यस्तो बनाउनु भएछ भनेर राम्रो लाग्यो भनेको हजुर।
विकसित भयो राम्रो।
हामी।
ए
हाम्रो देश चाहिँ यो राजनीतिक कारणले नै पछाडि परेको रहेछ। त्यसकारण यो देशलाई परिवर्तन गर्नु चाहिँ अब राजनीतिक नै हो मेन मेरुदण्ड। त्यसले गर्दा चाहिँ यो राजनीतिक सही राजनीतिक गर्ने पार्टीलाई चाहिँ हामीले साथ सहयोग गरौँ भन्ने हाम्रो मेन उद्देश्य छ।
हामी एउटा धरानका भुपूहरूलाई एकबद्ध एउटै छातामुनि एउटै सङ्गठनमुनि राख्नुको के श्रेय चाहिँ हाम्रो मेयर साहबलाई जान्छ।
ओके। वाउ, दर्शक महानुभावहरू, अहिले म श्रम संस्कृति पार्क क्षेत्रबाट भित्र प्रवेश गरेको छु क्षेत्रमा, र यो चाहिँ श्रमदान चौतारी यहाँ हामीले देखिरहेका छौँ। बगनबेली यति मजाले फुलेको छ र कति सुन्दर मनमोहक आकर्षक देखिएको छ होइन। यो जुन साइड साइडमा गोर्खा चौतारीतर्फ आउने यो जुन बाटो छ, फुल फुलेर यति राम्रो यति सौन्दर्य बढाएको छ यहाँनिर। आहा, कस्तो दामी देखिएको छ ल। यता श्रमदान चौतारी, ल हेर्नुहोस् त, भिडियो बनाउन फोटो खिच्नको लागि अत्यन्तै उपयुक्त मौसम छ। यो पुसको महिना भए पनि पारिलो घाम लागेको छ। यता पर्यटकहरू घुमेर आउँदै हुनुहुन्छ। यहाँ हर्क साम्पाङको स्ट्याचु हो। यता गोर्खा चौतारीमा आज भोपू सैनिक मामाहरूको श्रमदान छ र ती श्रमदान के कस्तो भइरहेछ र गोर्खा चौतारी धेरै भयो नआएको पनि यहाँको अवस्थाको बारेमा जानकारी लिनको लागि म आएको छु। यो आयो गोर्खा, यहाँ गोर्खा सैनिकको प्रतिमा। बोजूहरू नमस्कार, कहाँबाट आउनुभयो?
नमस्ते, हामी मधेसबाट है नानी, मधेस पञ्चायत झोडा बक्लरी सिरान रामधुनी छ।
मधेस कहाँ? ए बक्ल रामधुनी साथ।
हजुर हजुर,
ओहो, कस्तो लाग्यो त यता घुम्दाखेरि हजुरहरूलाई?
एकदम राम्रो लाग्यो नानी, राम्रो एकदम।
हजुर
अझै पछि अर्कोपल्ट आउँदा अर्कै देखिन्छ होला। अनि एकदम राम्रो।
पहिले आउनु भएको थियो कि फर्स्टचोटि हो यो?
अनि अस्ति भदौमा आएको थियौँ, त्यतिखेर नाति नतेना लिएर आएको, यति मात्रै घुम्यो।
हजुर
आज त सबै घुमेर अनि आउँदैछु।
रमाइलो भयो भनेपछि।
अनि यहाँ फोटो पनि बनाउने भन्नुभयो एउटा नानीले, अनि उहाँ बनाउनु लागेको छ 1000 रुपियाँमा दुईवटा।
हजुर ए हजुर, पहिले आउँदाखेरि यता थिएन होला होइन, यो के बनिसकेको थियो?
अनि त थुन्से बोकेको। हजुर, कोही थियो कोही थिएन।
थिएन। यो सबै कम्प्लिट भएको थिएन।
अनि आजसँग, हजुर आजसँग दुईचोटि भयो।
हजुर एकदम रमाइलो।
जे होस् एकदम हाम्रो राई हर्क साम्पाङले चाहिँ एकदम नाम कमाउनु भयो। फेरि भर्खरको हुनुहुने रहेछ।
त्यही 40 41 42 भनौँ, 42 वर्ष होला।
हजुर, 39 सालको अरे होइन।
हजुर
अनि मेरो ठुलो छोरीसँगैको रहेछ।
हजुर
अनि घरि बुढो देख्छु, घरि अलिक भर्खरको, घरि कति राम्रो भर्खरको हुन्छ हर्क साम्पाङ त।
हजुर
अनि उँभो खोला चोखाने जन्मेको भन्नुहुन्छ टिप्टो उसमा क्या युट्युबमा।
हो हजुर।
अनि त्यता म बसेको नि, सानोमा बसेको, चोखाने चिन्छु, सारालुङ।
ए
अनि उता त्यो बुधबारे हटिया बाक्सीले हाट चाहिँ म गइनँ, सानै थिएँ नि त।
ए हजुर।
किन अब उतै 3 नम्बर 36 सालमा म त झरेको, तर सानै थिएँ।
पुर्ख्यौली चाहिँ हजुरको पनि उतै? ए हजुर
अनि त्यताबाट झरेको। अनि अहिले त्यसरी हर्क साम्पाङले भन्दा त अनि सम्झना लाग्छ क्या।
हजुर।
सुम्देमा अब मेरो आमाको घर सुम्देदेखि यता त पादेखा।
ए
अनि उहाँ जन्मेको चाहिँ घरि चोखाने भनेको सुन्छु, चोखाने यता सुखबारे बजारदेखि यता तापखोला वारिपारि छ।
चोखानी हजुर।
म बसेको सानोमा।
कस्तो लाग्छ त उहाँ चाहिँ
एकदम राम्रो नानी, एकदम राम्रो, जे होस् एकदम राम्रो। उसको त जनता पनि थुप्रै, तर अरूले कति काट्ने हो, तर काटे पनि जित्नुहुन्छ।
है?
माटोले नै जित्छ जस्तो लाग्छ म त, सबै डुलिसक्यो।
अनि अब यो के अरे प्रतिनिधि सभामा तपाईँहरूको भोट यता हो कि होइन? वार्ड नम्बर
हामी तल उसमा रामधुनी साथ होइन,
सुनसरी क्षेत्र नम्बर 1 मा पर्छ कि पर्दैन?
सुनसरी अनि एउटै सुनसरी एउटै पर्छ।
तपाईँहरूले जस्तो अस्ति भोट हाल्दाखेरि यो 1 नम्बर क्षेत्र धरानबाटै उठेका अशोक राईहरू अथवा
हजुर, अशोक राईलाई लगाएको त हामीले, अनि जितो कि खोइ त आउनुभएको अनि अशोक राई त हाम्रो त आफन्त पर्छ।
भनेपछि तपाईँहरूले यतै हाल्ने हो भोट त? भनेपछि अब यो फागुन 21 मा पनि तपाईँहरूले भोट हाल्न पाउनुहुन्छ हर्क साम्पाङ उठ्दाखेरि?
अनि त्यहीमा त्यसैमा लाउने हाम्रो उ छ क्या।
ए, सल्लाह त्यस्तो छ?
हजुर, त्यसमै त्यसमै
हजुर, त्यसमै।
त्यस्तैमा लाउने हो?
त अनि हजुर
हजुर।
अब अरू अरू पनि पार्टीको त उठ्छन् नि फेरि।
उठ्छ नि, तर उठ्दैछ कि, तर हाम्रो चाहिँ त्यही नै, त्यही माटो नै।
ए
अनि त्यो अशोकलाई के भन्छ त, अर्को अशोकको साथी, उसको नाम बिर्सी गएँ, त्यो त मेरै छ्यामाको छोरा रहेछ, पहिला अशोकसित झरेको।
हजुर, हजुर,
अनि 3 चोटि पो त अबिर र फुलको माला मैले लगाइदिएको, आउनुहोस् है तपाईँहरू यहाँ जिते पनि चाहिँ यहाँ फिलिली चिप्ने गरी बाटो बनाइदिनु भनेको, हाँस्दै जानुभयो। मेरो त फोटो पनि खिचेर लानुभयो त्यो राजेन्द्र कि के छ्यामाको छोरा।
ए
अनि यहाँ धरानमा पनि घर छ अरे, बोराबनमा पनि घर, अनि हो त्यसरी।
हजुर,
अनि खोइ त अनि कुरा हुँदैछ, अब हर्क साम्पाङले त लगाइदिने, कति राम्रो हुनुहुने रहेछ।
ए ल, त्यता कस्तो तपाईँहरूकोतिर के छ चर्चा कस्तो छ?
हाम्रोतिर नानी आउनुभएको छैन, कसैले पनि बोलाएको छैन, तर हाम्रो चाहिँ त्यहीँ नै छ हाम्रो।
नआए पनि माहौल चाहिँ छ?
हजुर, हाम्रो मनमा चाहिँ छ। अब छिमेकीहरूले चाहिँ के गर्ला, हामीले म त जित्छ जस्तै लाग्छ, तर कोही कोहीले खसाउँछ जस्तो, अब त्यही त नि।
छ। ओहो, के छ, जित्नुहुन्छ जस्तो लाग्छ? के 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 भन्छन् होइन?
हजुर, के के देखाउँछ देखाउँछ, बिचरा कस्तो माया लाग्दैछ नि, उसैले लान्छ जस्तै लाग्छ, जितोस् है। अरूहरू उठिदिँदैछ, के गर्छ अब, भोट त काटिहाल्छ, तर उसैले नै उहाँकै धेर त छ काटे पनि।
हजुर, हो। ल, खुसी लाग्यो हजुरसँग कुरा गर्न पाएँ।
हजुर हजुर, तपाईँ के?
नाम पनि भनिदिनुहोस् न।
मेरो डमर कुमारी राई, बन्तावा,
यता दिदीको?
मेरो सुन्दर माया राई।
यहाँ मेरो नन्द, उहाँ भान्जी।
सुन्दरमाया दाई, नन्द। ए हजुर, भान्जी, हजुर। ल, खुसी लाग्यो, हस्, धन्यवाद हजुरहरूलाई।
हजुर हुन्छ, हस् हस्।
ल, उहाँ मतदाता हुनुहुँदो रहेछ सुनसरी क्षेत्र नम्बर 1 रामधुनी 7 होइन, त्यो पनि पर्छ। जस्तो बरा क्षेत्रको 1 देखि 5 अनि रामधुनी को दुईवटा वडा पनि सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ पर्छ, समेटिएको छ धरानको बिसरी वडा। र त्यसमध्ये एकजना मतदाता हुँदो रहेछ। हाम्रोतिर चाहिँ आउनु भएको छैन, तर पनि हाम्रो सल्लाह छ भनेर भन्नुभयो होइन माटोको लागि। मामा नमस्कार।
नमस्कार।
लु, आज यता के पो हुँदैछ हौ?
हाम्रो श्रमदान हो अरे, बिहिबार श्रमदान हुन्छ कि
ओहो, बिहिबार है। के छ, माथि पन्छाउने हो त्यो डाँडो?
होइन, पानी लाउँदैछ त्यहाँसम्म।
ए, पानी लाउँदै हुनुहुन्छ।
हामी त्यो अम्लिसो रोपेका छौँ कि, अनि पानी लाउँदैछौँ।
ए हजुर,
अब त्यहाँदेखि माथि चाहिँ पछि सिजनमा मात्रै लाउँ भनेर।
ए त्यो पहिरो रोक्नको लागि।
हजुर हजुर।
ओके, ल, यो चाहिँ माथि एउटा डाँडा पहिले यो उद्घाटन हुने हुने बेलामा चाहिँ त्यो लेदो खसेको थियो डाँडाको, त्यो लेदो यहाँ पुरिएको थियो। धेरैको चाहिँ कुरा त्यतिखेर भ्रम जस्तो फैलियो, हे पहिरोले लग्यो होइन, ठुलो क्षति भयो भन्दा त्यस्तो केही भएको थिएन, लेदो खसेर मात्रै अलिअलि आएको थियो। र पछि त्यो लेदो पन्साएपछि उद्घाटन भएको यो मेन संरचना। ल, यता माथि हुनुहुन्छ मामाहरू, पानी लाउँदै हुनुहुन्छ, अम्लिसो रोप्ने लगायतको कामहरू गर्दै हुनुहुन्छ। यहाँभित्र के छ यहाँनिर? यतापट्टि केही पनि छैन यहाँभित्र। ओहो, ल हेर्नुहोस् यहाँ त के छ हौ यतातिर। ओहो, नमस्कार मामा,
नमस्कार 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 नमस्कार।
यहाँ के कार्यालय है यो?
हजुर, यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो यहाँ फोटो म्युजियम प्लस यहाँ अफिस।
हजुर हजुर, अफिस। मामा नमस्कार। नमस्कार। ए म्युजियम राखिसकेको छ र?
यहाँ चाहिँ अब होइन, अब राख्ने म्युजियम राख्ने यहाँ।
तयारी हुँदैछ। ए
अनि यहाँ चाहिँ के अफिस हुन्छ, तिनवटा सेनाको अफिस।
ए अफिस। ए हजुर
यहाँनिर चाहिँ एउटा सानसानो टेबल हुन्छ।
हजुर।
अनि यो चाहिँ हाम्रो खाता किताब यसो गर्ने यता।
ए
अब यहाँ
ओहो, ल यहाँ चाहिँ म्युजियम राख्ने हो
फोटो म्युजियम
भनेको यहाँ चाहिँ फोटोहरू के के सामग्रीहरू सबै रहन्छ।
सबै यतापट्टि ब्रिटिसको, यतापट्टि सिङ्गापुर, यता इन्डियाको बस्छ।
ए ओके।
अनि अफिस चाहिँ त्यता एउटा टेबल ब्रिटिसको, एउटा इन्डियाको, एउटा सिङ्गापुरको, यता चाहिँ तिनवटा झन्डामा यहाँ बस्ने।
हजुर। ओके, ल। अह, ल।
अनि यहाँ म्युजियम बस्ने। अनि
हजुर, ल हुन्छ मामाहरू, धन्यवाद।
औ नमस्कार हजुर, नमस्कार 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 नमस्कार।
इन्टेक 180 चाहिँ माथि। हजुर, माथि। यो चाहिँ होइन, हामीले त्यो फोटो ग्यालरी पछि।
फोटो म्युजियम प्लस यहाँ अफिस भन्छ। पछि अब त हामी।
ल, यो पछि यहाँनिर होइन अब म्युजियम पनि बनाउने कुरा छ। र यो चाहिँ सिताङ ब्रिज, यसको एकदमै दुःखद कहानी। यो उद्घाटनको दिन सुवर्ण नेम्बाङ मामाले एउटा कविता भन्नुभएको थियो, अत्यन्तै मर्मस्पर्शी, हृदयस्पर्शी र मार्मिक। सिताङ ब्रिजमा जुन हजारौँ हाम्रा पुर्खा गोर्खा सैनिकहरूले चाहिँ ज्यान गुमाउनु भएको थियो, उहाँहरूको सम्झनामा होइन त्यो घटनालाई स्मरण गरेर चाहिँ बनाउनु भएको कविता अत्यन्तै तपाईँले हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ त्यतिखेरको उद्घाटनको बेलामा। र यो अहिले म लाबुङ भ्यू पोइन्टतर्फ जाँदैछु। र यो लाबुङ भ्यू पोइन्टबाट देखिने दृश्य यस्तो छ। ल हेर्नुहोस् है, वा यो भ्यू पोइन्ट वास्तविक भ्यू पोइन्ट नै हो यो। यस्तो यहाँ घुम्न आउनु भएको रहेछ।
गाडी पन्साउँदै हिँड्नु भएको बाटो छोडेर अहिले आउँदाखेरि अब बाटै कता हो पत्ता लगाउनै नसक्ने हिसाबको देखेपछि त अलिक चकित नै पर्नुभयो होइन। त्यस्तै छ हजुर।
नयाँ भयो।
हजुर, नयाँ लाग्यो उहाँहरूलाई अब पहिलाको र अहिलेको समयअनुसारको परिवर्तन हुँदै जान्छ नि त।
नयाँ हो नयाँ,
कहाँबाट आउनुभएको?
हामीहरू पाहाडदेखि भनौँ न, भोजपुर।
ल हस्, धन्यवाद।
भोजपुरबाट। हो, यो ठाउँको बारेमा सुनेर आउनुभएको, यस्तो बनाएको छ भनेर?
हजुर हजुर, भोजपुर। हजुर हजुर, सुनेरै आएको।
ए, कसरी थाहा पाउनुभयो त, केबाट सुन्नुभयो?
पहिले त यसो हल्ला अलिअलि हल्ला भएको थियो नि त, कस्तो छ भनेर, अनि त्यही अनुसार यहाँ घुम्नुको लागि आएको।
आहा आहा, कस्तो लाग्यो?
एकदम राम्रो छ, यहाँभन्दा अन्त त्यति राम्रो ठाउँ छैन।
राम्रो छ है।
यो के अरे काठमाडौँ
तपाईँहरूको भोजपुरमा पनि छैन?
पनि यतिको त्यति ठिक लागेन।
ए, काठमाडौँ पनि लागेन?
घुम्नेलाई।
हजुर, ल काठमाडौँ पनि राम्रो लागेन, यो ठाउँ त्यति राम्रो लाग्यो होइन त?
हजुर हजुर।
ओहो, ल खुसी लाग्यो। कता कता घुम्नुभयो त यता?
यो पहिले सुरु यो।
यो त भर्खर सुरु।
ए सुरु, हजुर।
हजुर
हो, यो चाहिँ ब्रिटिस, सिङ्गापुर अनि इन्डियन आर्मीहरू मिलेर बनाएको सबै, उहाँहरूकै सबै लगानी, एक पैसा सरकारको छैन यसमा, त्यसरी बनाएको हो क्या यो।
यो हजुर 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 हजुर
एकदमै। ल अहिले उहाँहरू आफै ऊ माथि श्रम गर्दै हुनुहुन्छ, त्यो के के रोप्ने ओर्ने होइन, बोट बिरुवाहरू यसरी नै उहाँहरू खटेरै बनाउनु भएको।
हजुर हजुर।
भनेपछि यो हर्क साम्पाङको सन्दर्भमा पनि केही कुराहरू सुन्नुभयो होला?
खै कता कता त सुनेको थियो, अनि सुनेको हल्ला मात्रै सुनेको नि हजुर, देखादेख भएको थिएन, हल्ला मात्रै सुनेको।
है, सुनेको। कस्तो लाग्छ उहाँ?
हजुर एकदम राम्रो लाग्यो हजुर, राम्रो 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 लाग्यो।
हजुर, राम्रो लाग्छ है। राम्रो चाहिँ किन राम्रो लागेको? नेताहरूलाई त सबैले गाली गर्छन्, उहाँ चाहिँ फेरि राम्रो लाग्यो भन्नुहुन्छ।
होइन, राम्रो लाग्यो कसरी भनेदेखि अब यत्रो विकास गर्नुभएछ, विकास गर्दा यो हामी पहिला नुन बोक्नु आउँदा धरानबाट नुन बोक्दा यो घारी पन्साएर हिँड्ने बाटो यस्तो बनाउनु भएछ भनेर राम्रो लाग्यो भनेको हजुर। हामी
ए, यो बाटो हिँड्नुभयो?
हिँडेको।
मेरो बुवा पनि पहिले यो फुस्रेबाट चाहिँ नुनहरू तेलहरू के के बोकेर गएको भन्नुहुन्थ्यो, मट्टी तेल के के।
हामीले त धरान बजारैबाट बोकेको, पुरानो बजारबाट।
हजुर।
पहिले त पुरानो बजार नयाँ बजार भन्नुहुन्थ्यो नि, अनि त्यहाँबाट नि हामीले बोक्दै बोक्दै जाँदै यो घारी पल्टाउँदै पल्टाउँदै यसो डोको बोकेर घारी पनि पान्थ्यो, घारीले डोको पनि गरेर त्यसरी हिँडेको बाटो कस्तो छ त रमाइलो भन्दै आएको त राम्रो लाग्यो मलाई, अनि राम्रो भनेको हजुर।
हजुर हजुर। है, पुरानो त्यो स्मृति सम्झिँदै आउनुभयो होला होइन?
हजुर हजुर हजुर।
यो चिउरी बाँसको उकालो, साँगुरी भन्ज्याङ, धारापानी,
चिउरी बाँसको उकालो साँगुरी भन्ज्याङ, त्यहाँबाट फेरि धारा पानी फेरि उता मूलघाट पऱ्यो, मूलघाटबाट फेरि बाख्रे खोला कि के खोलाबाट धनकुटा, अनि हिले उता, अनि फेरि फारम भयो पाखरी बास।
पारी, हिले, त्यो माथि पाखरीबासमा त्यो पाखरीको बोट थियो अरे नि ठुलो,
हजुर हजुर। त्यो त्यहाँबाट फेरि उता झरेपछि उता दियाले डिकुरे माङमाया हुँदै हुँदै त्यहाँबाट लेक गयो, अनि त्यहाँ अरुण तरेर पारिपट्टि अनि जराटार सिमटार भन्दै अनि त्यहाँबाट उता चरमी हुँदै हुँदै हिँड्थ्यौँ हजुर हामी।
दियाले, डिकुरे, माङमाया, लेगुवा, हो, हिँड्नुहुन्थ्यो है। ओहो, ल अब अहिले त हेर्नुहोस् गाडीले एकैछिनमा पुऱ्याइदिन्छ।
हजुर। ए अहिले त अब घर घर पुऱ्याएछ अब के गर्नु अनि यस्तै होला कस्तो त्यही पहिलाको बेलामा अब यो त्यस्तो घारी छ कि के छ भन्दा अनि यसो सम्झना भएर यता हेर्नु आएको हजुर।
पुरानो सम्झना आयो।
पुरानो सम्झना।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो कर्णबहादुर थामी।
कर्णबहादुर थामी। भोजपुर चाहिँ कहाँ हजुरहरूको?
भोजपुर हाम्रो याङपाङ 1।
याङपाङ 1 भनेपछि कतापट्टि पर्यो? प्याउली?
प्याउलीदेखि उता उतापट्टि पर्यो।
याङपाङ, याङपाङ मेनपुरतिर?
हजुर, हजुर।
मेनपुरकै सिरान।
सिरान। याङपाङ। याङपाङ स्कुलमै हो त्यो डाँडामै?
डाँडामै, डाँडा।
ल, खुसी लाग्यो। हस्, हस्, thank you. ल, दर्शक महानुभावहरू, म अघि कुरा गर्दै थिएँ होइन, यो अघि जुन पहिले यो झरेको थियो यो पहिरो, यो ठाउँमा हो यो ठ्याक्कै। र यहाँ चाहिँ हाम्रो भुपू मामाहरूले यो पहिरोको रोकथामको लागि चाहिँ यहाँनिर यसरी अम्लिसो बाँसहरू रोप्नु भएको रहेछ यहाँनिर, होइन। यहाँ त्यही भएर उहाँहरू पानी लाउन आउनुभएको छ। यहाँ यसरी अम्लिसो बाँसको बिरुवाहरू छन् र यो चाहिँ यो माथिल्लो डाँडा चाहिँ खासमा खसेको थियो त्यतिखेर, होइन। यो माथिबाट चाहिँ अब दैवी प्रकोप भनौँ होइन, प्राकृतिक प्रकोप, दैवी भन्दा पनि प्राकृतिक प्रकोपलाई कसैले अनुमान पनि गर्न सकिँदैन, रोकेर रोक्न पनि सकिँदैन। र यो चाहिँ एउटा ढिस्को खसेर यहाँ रोकिएको थियो। र यो चाहिँ फेरि कति राम्रो कि एउटा राम्रो पक्ष चाहिँ के हो भने मामाहरूले यो जुन लाबुङ भ्यू पोइन्ट बनाउनको लागि यो जुन रिटेनिङ वाल उठाउनु भएको थियो, यो वालको कारणले गर्दाखेरि पनि यो रोकिएको थियो क्या यहाँनिर। अनि यहाँबाट चाहिँ पानी निरन्तर कन्टिन्यू पानी परेको हुनाले लेदो मात्रै बगेर झरेको थियो, त्यो लेदोले पुरिएको थियो बनेको संरचनाहरू, होइन। त्यसलाई भत्किएको पनि होइन, केही गरेको पनि होइन। र पछि त्यसलाई उहाँहरूले फेरि सबैजना जुटेर पन्साउनु भएपछि त एकदम क्लिन भइहाल्यो होइन, क्लियर भयो र अन्ततः गोर्खा चौतारीको उद्घाटन भएको थियो। र अहिले यही ठाउँमा फेरि उहाँहरूले अब प्राकृतिक रूपमा नै यसको संरक्षण, बाँसहरू, अम्लिसोहरू होइन, जसले चाहिँ माटोलाई पक्रिन्छ, बलियो बनाउँछ भनेरै पक्कै हुनुपर्छ, उहाँहरूले रोप्नु भएको छ। र अहिले यसरी पानी लाउँदै हुनुहुन्छ यहाँ हाम्रो मामाले, लौरे मामा हुनुहुन्छ यहाँ। अरू यहाँ पत्रकार साथीहरू कुराकानी गरिराख्नु भएको छ होइन। यता देवराज रुम्दाली मामा यहाँ तल हुनुहुन्छ। दर्शक महानुभावहरू, ल, हाम्रो देव रुम्दाली मामा हुनुहुन्छ। मामा नमस्ते।
लु, भाग्यमानी आशीर्वाद।
हजुर। लु, यहाँ के भइरहेछ? हुन त अलिअलि मैले थाहा पाएँ, यहाँ बिरुवा रहेछ यो अम्लिसो र बाँसको, अनि पानी हाल्दै हुन्छ। अरू के के भइरहेछ त्यो बारेमा भनिदिनुहोस् न।
यो चाहिँ खासमा तपाईँको यो जुन पहिरो गयो अस्ति होइन, पहिला, त्यसलाई हामीले चाहिँ यो अलिकति पहिरोबाट बचाउनुको लागि चाहिँ हामीले यहाँ बाँसहरू, अम्लिसोहरू रोपेका छौँ। अनि आज चाहिँ यो बचाउनुको लागि हामी 9-10 जना चाहिँ पानी लाउँदैछौँ, पानी लाउन आएको छौँ। हामीले प्रत्येक हप्ता बिहिबार चाहिँ अब यस्तै कामहरू गर्न आउँछौँ।
हजुर।
हाम्रो टिम जो जो एभाइलेबल छ अनि सबै हामी आउँछौँ। अब विशेष काम हुनेहरू चाहिँ आउनुहुन्न।
हजुर।
र हाम्रो पूर्ण साहबले 1-2 दिन अगाडि मेसेज गर्नुभएको थियो, सबै आउनुहोस् है भन्नुभएको थियो।
हजुर।
तर आज उहाँ चाहिँ विशेष आफ्नो काम परेको हुनाले उता सङ्खुवासभातिर जानुभएको छ।
पूर्ण साहब?
हजुर, पूर्ण साहब। त्यसले गर्दाखेरि अब 2-4 दिनपछि उहाँ आउनुहुन्छ होला भन्ने खबर गर्नुभएको छ। त्यसरी हामी आज यहाँ यही पहिरोलाई चाहिँ अब अलि बचाउने भनेर चाहिँ यहाँ बाँसहरू, यो अम्लिसोहरू रोपेको छ, त्यसको लागि पानी हामी निरन्तर सबै लागि परेछौँ, दिइरहेछौँ। कोही उता आधी चाहिँ तल हुनुहुन्छ।
तल पनि हुनुहुन्छ।
हजुर, हजुर। विशेष चाहिँ त्यो हो।
अब यसलाई यसरी मात्रै त सामान्य रोकथाम मात्रै होला होइन मामा, यो पहिरोहरू? अब पछि बर्खामा त फेरि अब लेदो बग्छ नै जस्तो देखिन्छ। के गर्ने पछि, यसलाई के कसो गर्ने हो?
यो पछि बर्खा मास लाग्नुभन्दा अगाडि चाहिँ हाम्रो इन्जिनियर भाइहरू हुनुहुन्छ, गोपाल, हाम्रो दिपेन्द्रहरू र अन्य पनि हुनुहुन्छ, उहाँहरूसँग चाहिँ अब सल्लाह गरेर यसलाई कसरी बचाउने, यसलाई कसरी रोकथाम गर्ने भन्ने चाहिँ हामीले त्यो प्लानिङ छ।
ए।
हजुर, हजुर।
त्यसलाई अर्को तरिकाले सुरक्षित भरपर्दो तरिकाले प्रोटेक्सन गरिन्छ।
हजुर, ज्यू, ज्यू। हजुर, हजुर। प्रोटेक्सन गर्ने चाहिँ हाम्रो योजना छ। त्यही छ अहिले हाम्रो चाहिँ। तर अब अहिले नै त्यो आवश्यक छैन, तर अब फागुन चैततिर चाहिँ हामी फेरि बैठक बसेर त्यो योजना छ भन्ने।
हजुर। हजुर।
हजुर।
अब यो गोर्खा स्मृति, के अरे, गोर्खा यो चौतारीको लागि चाहिँ पछि अब कसरी सञ्चालन गर्ने भन्ने मोडालिटी हुन त अस्ति सम्झौता भएको छ उद्घाटन होइन, सम्झौता पत्र एक्सचेन्ज पनि भएको थियो।
हजुर। हजुर, हजुर, हजुर।
त्यस पछाडि तपाईँहरूको के कस्तो फर्मेसन के भएको छ यो समिति?
यो हाम्रो देश 13 जनाको एउटा संरक्षण समिति छ होइन।
हजुर।
अनि कोष पनि छ होइन। अब त्यही टोलीले चाहिँ अब संरक्षण गरिराख्ने भनेर चाहिँ हाम्रो मेयरसँग दुई पक्ष हाम्रो लिखित रूपमै भएको छ होइन, पछिसम्म पनि।
ए हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अब त्यही संरक्षण समितिले चाहिँ हामी यो पछि पनि मेन्टेन गर्ने, यताउता गर्ने, हाम्रो कोषमा पनि केही अब रकमहरू छ, त्यही रकमले चाहिँ मेन्टेन यताउता गर्ने भनेर चाहिँ सम्झौता पत्र भएको छ मेयरसँग।
ए यहाँको आम्दानी पनि त्यो समितिमा आउने हो?
होइन, त्यो चाहिँ होइन। त्यो जति पनि यो पार्कहरू यो गोर्खा चौतारीको टिकटबाट आएको चाहिँ त्यो चाहिँ नगरपालिकामै जान्छ।
आम्दानी चाहिँ नगरमै जान्छ? ए हजुर,
यो चाहिँ हाम्रो छुट्टै हाम्रो भोलिन्टियर हामीले गर्ने भनेर त्यो सम्झौता भएको छ।
भोलिन्टियरली। ए अँ
त्यो छ। अब फेरि अस्ति भर्खरै हाम्रो मेयरजीले के भन्नुभएको छ भने जति पनि यहाँनिर यो गार्डनहरू छन् नि होइन, यो गोर्खा चौतारीदेखि लिएर सबै यो पार्कहरू अनि तल बनिँदै गरेको यो ज्येष्ठ नागरिक रमाइलो पार्क, यो इन्क्लुडिङ सबैलाई संरक्षण गर्ने फेरि अर्को ठुलो समिति 200-300 जनाको समिति बनाउनु होला भन्नुभएको छ।
हजुर हजुर। समिति
त्यसको लागि चाहिँ यो 26 गते हाम्रो फेरि मेयरजीले 27 हो कि 26 जोस् 27मा होला उहाँले भेला गर्दै हुनुहुन्छ।
26 कि 27? अँ ए
त्यसपछि हाम्रो समिति पनि गठन हुनेछ 200-300 जनाको, यो पुरै पुरै होललाई चाहिँ संरक्षण गर्ने त्यो छ योजना छ।
हजुर हजुर। म्याम अब के छ हर्क साम्पाङज्यू अब चुनाव भन्ने कुरो उहाँले हिजो डिक्लेयरै गर्नुभयो होइन, सुनसरीबाटै म लड्छु भन्नुभएको छ।
हजुर हजुर हजुर
अब केही दिन पछाडि राजीनामा पक्कै पनि दिनुपर्ने नै हुन्छ, उम्मेदवारी मनोनयनको कुराहरू छ।
हो हजुर हजुर
तपाईँहरू त लागिराख्नु भएको छ, के छ अब भूपू सैनिकहरूको समग्रमा अब विशेष गरी इन्डियन, सिङ्गापुर र ब्रिटिस यो तिनवटै सर्भिसका भूपूहरूको के छ अवस्था, उहाँहरूले कसरी हेरिराखेका छ?
हजुर हजुर
तपाईँहरू निरन्तर सम्पर्कमा होला, भूपूहरूले के गर्ने भन्दैछन्?
हजुर हजुर। अब हामीले चाहिँ सक्दो उहाँको लागि होइन, उहाँले कस्तो खालको चाहिँ अब सहयोग माग्नुहुन्छ होइन, त्यो खालको हामी सहयोग दिनु चाहिँ तयार छौँ। र उहाँको एउटा ऊ पनि छ, सुरक्षाको लागि पनि एउटा क्युआरटी टिम हाम्रो छ होइन। त्यसमा प्रमुख चाहिँ हाम्रो ज्ञान चामलिङजी हुनुहुन्छ, क्युआरटी टिमको प्रमुख। त्यसले गर्दाखेरि उहाँ जहाँ जानुहुन्छ त्यो क्युआरटी टिम उहाँलाई नै फलो गरेर जानुहुन्छ, त्यो आफू उहाँको लागि सुरक्षाको लागि।
त्यो छँदैछ।
र हाम्रो म्याक्सिमम् हाम्रो भुपू चाहिँ उहाँको लागि हामी लागि पर्नेछौँ पछिसम्मै भनौँ न, त्यो हाम्रो योजना छ। र हामीलाई उहाँले समेटिराख्नु भएको छ हरेक क्षेत्रबाट। उहाँले अब सहयोग माग्नुहुन्छ अनि यस्तो यस्तो उस्तो यस्तो भन्नुहुन्छ, हामी उहाँलाई दिनु तयार छौँ, दिइरहेका छौँ।
भूपूहरूले पार्टीमै सदस्यता बनेरै सहयोग गर्ने कि बाहिर रहेरै सहयोग गर्ने भन्छन्, के छ? तपाईँहरू त पार्टीमै हुनुहुन्छ अहिले होइन?
त्यो चाहिँ हजुर, त्यो चाहिँ आफ्नो इच्छाको कुरो हो।
इच्छा।
उहाँले कर पनि लाउनु भएको छैन।
अँ
तपाईँहरूले मन पराउनु चाहिँ आउनुहोस्, welcome छ। अब मन पराउनु हो भने म अब त्यो कर लाउँदिनँ भन्नुहुन्छ स्पष्ट क्या मेयरजी।
अँ अँ
त्यसले गर्दाखेरि अब धेरै जसो चाहिँ हामी अब पार्टी सदस्य बनिसकेका छौँ। अब बन्ने क्रम पनि निरन्तर भइरहेछ, किनभने चुनाव पनि नजिक आइसक्यो।
आइसक्यो अब त।
त्यसले चाहिँ उहाँले भन्नुभएको छ तपाईँहरू जो जो सदस्य बन्नु भएको छ त्यसले तपाईँहरूले चाहिँ यसो पार्टीको लागि सहयोगको लागि यसो ब्याज पनि किन्नु होला भनेर यी मैले पनि किनिसकेको छु।
ए हजुर, 500 रुपियाँ।
हजुर, यो 500 रुपियाँ मात्रै। हजुर, अब यो 500 रुपियाँ यो महँगो होइन, किनभने बन्नु त कमैमा बनिहाल्ला होइन, तर त्यो पार्टीको लागि सहयोगको लागि हो 500 रुपियाँ, हजुर कोषको लागि त्यो भएको छ।
कोषमा जाने भयो।
अनि त्यसरी नै अगाडि जे होस् हामी बढिरहेछौँ, मेयरज्यू पनि बढिराख्नु भएको छ। अब नजिक नजिक आइसक्यो। अब हिजो 11मा 2 ठाउँ थियो त्यो सङ्गठन विस्तार होइन, आज यता 5 नम्बरतिर छ, 15 र 5मा छ।
र 15मा अरे।
दिनेशहरू उता जानुभएको छ, म चाहिँ यता आउनु परेकोले 3 बजे आउनुहोस् है भन्नुभएको छ मलाई।
हजुर हजुर।
अब 3 बजे उतातिर पुग्नु पर्ने छ।
अब तपाईँहरू भूपू सैनिक विशेष गरी आर्मी होइन हरू चाहिँ के हुन्छ भने राजनीतिबाट टाढै रहन खोज्ने, पल्टनमा रहँदाखेरि पनि राजनीतिमा कुनै अब चाहिँ इन्भल्भमेन्ट हुँदैन होइन।
हजुर हजुर हो हजुर हजुर हजुर
त्यस पछाडि रिटायर आफ्टर रिटायर पनि भूपू सैनिकहरू त्यति राजनीतिमा रुचि नराख्ने, अपवादमा हाम्रा अब स्वर्गीय गजेन्द्र इस्पो मामाहरू सम्झिन्छु म होइन, उहाँहरू चाहिँ राजनीतिमै पनि आउनु भएको थियो र पनि राजनीतिबाट अलिक टाढै सामाजिक कामहरूमा मात्रै व्यस्त रहने भूपू सैनिकहरू अहिले चाहिँ पुरै राजनीतिमा लागेको देखिन्छ क्या तपाईँहरू होइन?
हजुर हो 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 हजुर हजुर हो, यो सही हो। त्यसको मेन कारण चाहिँ भान्जा के भनेदेखि नि, अब यो तपाईँको हामीले त बाहिर बसेर सबै देशहरू घुमेको छौँ, देखेको छौँ नि त।
किन होला यो?
त्यसले गर्दाखेरि हामीले पनि होइन हाम्रो देश चाहिँ यो राजनीतिक कारणले नै पछाडि परेको रहेछ। त्यसकारण यो देशलाई परिवर्तन गर्नु चाहिँ अब राजनीतिक नै हो मेन मेरुदण्ड। त्यसले गर्दा चाहिँ यो राजनीतिक सही राजनीतिक गर्ने पार्टीलाई चाहिँ हामीले साथ सहयोग गरौँ भन्ने हाम्रो मेन उद्देश्य छ। त्यसरी हामी लागि परेको छ।
अब चाहिँ त्यो तपाईँहरूलाई त्यो खालको चाहिँ महसुस भयो,
महसुस भयो। हो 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 हजुर
राजनीति नै सही ट्र्याकमा ल्याउनुपर्छ भन्ने है।
हजुर हो हजुर हजुर हो एकदमै हजुर
नत्र भने त पहिले पहिले चाहिँ अब होइन एउटा पार्टीकोतिर लाग्दाखेरि फल्ना पार्टीले फेरि रिसाउला, अरू मान्छेहरू रिसाउला भन्ने खालको हुन्थ्यो नि त मनमा होइन, एउटा पार्टीको ट्याग लाग्ला भन्ने हुन्थ्यो।
हो ज्यू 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 हजुर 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 हो हजुर
अब चाहिँ त्यो खालको त्यो भावना रहेन, अब खुलेरै मैदानमै अब तपाईँहरू।
रहेन रहेन होइन। अब त किनभने यो अब यो लोकतन्त्रमा हो भन्छ होइन, आफ्नो पारिवारिक भन्ने कुरो अब आफ्नो सामाजिक भन्ने कुरो आफ्नै ठाउँमा छ होइन। राजनीति मैले त्यही भन्छु नि त, अब म पनि त अब पहिला पञ्चायतकालमा मेरो काकाहरू पञ्चायतकालमा पनि अब धेरै वर्ष अब प्रधान पञ्च गरेको थिएँ होइन, त्यो पनि मैले बुझेको थिएँ।
ए ओहो।
त्यो पछि काङ्ग्रेस भयो। अब काङ्ग्रेसमा अब स्वर्गीय अब गोपाल अनि बलबहादुर होइन, उहाँहरू मेरो भेनाजु आफ्नो फुपाजु पर्छ होइन, मेरै खलक होइन।
गोपाल बलबहादुर राई हजुर। अनि तपाईँहरूकै खलक हो नि होइन? अनि
त्यो ओखलढुङ्गाको मोली भन्ने गाउँमा चाहिँ प्रायः जसो काङ्ग्रेसै हो क्या।
हो हो हो
अब गोपाल र बलबहादुर राई हुँदा त ओखलढुङ्गा त त्यो दुईवटा क्षेत्र छ होइन, त्यो टाकटुकै बलबहादुर हुँदा त पुरै काङ्ग्रेस थियो होइन।
हो हो।
पछि अफसोस अब त्यस्तै अब भयो होइन, गोपाललाई दुर्घटना भयो होइन घुन्सामा होइन, उहाँ त्यो जाँदाखेरि त्यो पछि बलबहादुरबाट त आफ्नो पाएको उमेर भएर उहाँ जानुभयो होइन।
घुन्सामा एकदमै।
उहाँ दुईजना बितिसकेपछि तपाईँको ओखलढुङ्गा क्षेत्र नम्बर 1 उता बजार इलाका चाहिँ एमाले भयो है, त्यतातिर एघार सुनवार होइन उहाँ हुनुभयो।
ए
त्यो पछि यता 2मा चाहिँ ऊ रामहरि खतिवडा होइन, अहिले पनि त अब रामहरि खतिवडा अस्ति मात्रै जिएनजेकोले गर्दा मात्रै अहिले होइन, त्यसैको लागि त अहिले चुनाव हुँदैछ।
राम्ररी खतिवडा छन्।
त्यसले गर्दाखेरि त्यसरी अहिले ऊ भएको छ। ओखलढुङ्गामा चाहिँ दुईवटा क्षेत्रमा दुईवटा ऊ छ, एमाले र काङ्ग्रेसको। त्यसले गर्दा मैले पनि के भन्छु भने होइन, अब हामी जनतामा चाहिँ चेतना आउनुपर्छ अनि हामीले परिवर्तन चाहनुपर्छ। र अब यत्रो वर्ष त हामीले हेऱ्यो नि त होइन, सबै पार्टीले सरकार चलाए होइन, तर विकास देशमा हुनु नसकेको कारण चाहिँ अब यो राजनीतिकलाई परिवर्तन गर्नुपर्छ है भनेर मैले आफ्नो मान्छेहरूले भन्नुहुन्छ, लु ठिक छ, अब राजनीति गर्नुहुन्छ भने देश र जनताको लागि गर्नुहोस् इमान्दारी भएर। अब पैसै कमाउने आफ्नो स्वार्थीको लागि हो भने तपाईँहरूले बिजनेस व्यापार गर्नुहोस् मैले भनिदिन्छु आफ्नै मान्छेले। त्यो नि हो मेन चाहिँ, किनभने विदेशमा त त्यो छ नि त। अब इमान्दारी भएर जनताको लागि सेवाको राजनीति गर्ने चाहिँ विदेशमा छ क्या, तर हाम्रो देशमा चाहिँ त्यो पहिलादेखि नै अलिकति त्यो कता कता के भएको है त्यो सबै त नभनौँ, राजनीतिलाई पेसा गरे क्या हो।
राजनीतिलाई नै यहाँ चाहिँ पेसा बनायो क्या।
त्यसले गर्दाखेरि अब चाहिँ जनताले नै बुझ्नु पऱ्यो र जनताले नै अब चेतना आएर परिवर्तन गर्नु चाहिँ अब देशलाई परिवर्तन गर्नुको लागि जनताले नै सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ कि।
त्यही भनेर त्यही भावना लिएर तपाईँहरू पनि लाग्नुभयो, भूपुहरू पनि।
हो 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 एकदम अहिले भूपहरू सबै त्यही भावना त्यही भनाइले हामी लागि परेको। हजुर हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद बाबा। हस्। ल दर्शक महानुभावहरू, अहिले यो गोर्खा चौतारीको मेन जुन संरचना छ त्यहाँनिर थुप्रै पर्यटकहरू यसरी घुम्दै हुनुहुन्छ, फोटो भिडियो बनाउँदै हुनुहुन्छ होइन। यता पनि हुनुहुन्छ यसरी। र यो पुरै संरचना हेर्न चाहिँ यो लाबुङ भ्यू पोइन्टमै आउनुपर्छ दर्शक महानुभावहरू। ल यता हाम्रो सुवर्ण नेमाङ मामा पनि हुनुहुन्छ, निरन्तर खटिराख्नु भएको छ उहाँ।
लड्दै पढ्दै आइयो है। हजुर
त्यता सक्यो मामा पानी?
हजुर सक्यो।
ए त्यहाँ चाहिँ के रोप्नु भएको मामा, त्यो के हो?
यहाँ हामीले बाँस र
हजुर, अम्लिसै हो होइन?
अम्लिसो रोपेको छौँ।
उयो चाहिँ के हो यो?
यिनीहरू चाहिँ फुलहरू हो।
ए फुल हो त्यो?
गीता बहिनीले, गीता राईले एकदमै राम्रो स्याहार्दै हुनुहुन्छ हाम्रो बहिनीले।
ए हजुर हजुर, ओहो
उहाँ हो गार्डनको म्यानेजर।
हजुर,
एकदमै पहिलाभन्दा फेरिसक्नु भएको छ, एकदमै राम्रो भएको छ।
हजुर, ओहो एकदमै ल
र हामी प्रत्येक बिहिबार यसरी गोर्खाहरू श्रमदान गर्छौँ।
हजुर,
र यो श्रमदान मात्रै साफसफाइ अरू मात्रै नभएर एउटा भेट्ने माध्यम होइन, हाम्रो संस्थालाई निरन्तरता दिनुको लागि यो गोर्खा संस्था छ, तिनै सर्भिसको गर्दाखेरि एउटा माध्यम पनि बनाएको हो, काम पनि गरेको हो।
हजुर, यो एकताको चाहिँ एउटा भनौँ न प्रतीक पनि भयो क्या यो गोर्खा चौतारी।
एकताको प्रतीक। हजुर, गोर्खा चौतारी। अब यसलाई हामी निरन्तरता दिन्छौँ। यो हाम्रो सङ्गठनलाई जुगौँ जुगसम्म यो हाम्रो सङ्गठन रहन्छ भन्ने हाम्रो आशा हो।
हजुर। यसो भेटघाट गर्ने थलो भयो होइन?
एकदमै एकदमै हजुर। भोलि आएको खण्डमा हाम्रो भूपूहरूको लागि एकबद्ध भएर अगाडि बढ्ने भन्ने कुरा हो।
हजुर हजुर, पक्कै पनि त्यो वातावरण चाहिँ अहिले बन्यो क्या यो।
बन्यो एकदमै एउटा भाग्यवश यो गोर्खा चौतारीले हामीलाई जुरायो भनौँ न।
हजुर।
पहिला त हामी ब्रिटिस भूपू, सिङ्गापुर र इन्डियन भूपू भनेर एका अब फाल्टै फाल्टै थियौँ भने अहिले हामी एउटै गोर्खा बनिएको छौँ र हामी एकबद्ध पनि छौँ।
हो हो। पहिले पहिले त यसो कहिलेकाहीँ बिहे बटुलोतिर चिनजान छ भने भेटघाट मात्रै त हुन्थ्यो, छरछिमेकी हुँदा मात्रै।
मात्रै त्यति। अनि आऊ त इन्डियन लौरे अरे, गोर्खा के अरे सिङ्गापुरे अरे मात्रै हुन्थ्यो।
अँ अँ हो।
अब अहिले त हामी एउटै परिवार भएको छौँ क्या, त्यो नै खुसीको कुरा हो हजुर।
अँ, मन पनि मिल्यो है मामा अहिले त।
एकदमै मिल्छ हाम्रो त।
अँ, एकदमै।
हेर्नुहोस् न, हाम्रो प्रत्येक बिहिबार एक भएर अगाडि बढिरहेका छौँ।
हो हो, बढिराख्नु भएको छ। यत्रो काम सम्पन्न गर्नुभयो, करोडौँको काम होइन, त्यो मन मिलेर जुटेर नै हो नि।
हजुर हजुर। जुटेरै हो, जुटेरै हो। अब पनि जुट्छौँ हामी एकदमै
हजुर। यसको मियोको रूपमा चाहिँ अब 79 सालको निर्वाचनमा निर्वाचित मेयर हर्क साम्पाङ नै मियोको रूपमा लिनु पर्ला होइन मामा?
एकदमै एकदमै उहाँ नै हो। यसको then चाहिँ उहाँलाई जान्छ।
हजुर।
हामी एउटा धरानका भूपूहरूलाई एकबद्ध एउटै छातामुनि एउटै सङ्गठन मुनि राख्नुको के अरे श्रेय चाहिँ हाम्रो मेयर साहबलाई जान्छ।
पक्कै पनि।
जुगौँ जुगसम्म उहाँलाई नै हुनेछ।
ओहो, तपाईँ हाम्रो हेर्नु न चिनजान पनि यही कारणले भयो होइन?
पहिला परिचय थिएन तपाईँ हाम्रो होइन, अहिले एकदमै तपाईँ हामी दिनै भेटेर हाई हेलो हुँदैछ।
हजुर। हजुर हजुर। अनि
अब फेरि हुँदै नै जानेछ। नयाँ नयाँ साथीभाइहरू सँगसाथीहरू आउने नै छ, जुट्ने नै छ भन्ने आशा गरेका छौँ।
हजुर। हो, पक्कै पनि। हुन्छ मामा, हस्, धन्यवाद।
हजुर, हवस् हवस्, धन्यवाद।
हस्।